दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारी नियन्त्रणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन्, यसबाट कसरी बच्न सकिन्छ, के कस्तो सावधानी अपनाउनु पर्छ भन्ने विषयमा हामी छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा यही फागुन 23 गतेबाट कोरोना विरुद्धको खोप दोस्रो चरणमा अभियानका रूपमा सुरु हुँदैछ। यो अभियान कसरी अगाडि बढ्छ, के कस्तो खालका प्रक्रियाहरू छन्, के कस्तो खालको अवस्था छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
23 गतेबाट दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान सञ्चालन हुँदैछ, कसरी प्रक्रिया अगाडि बढिरहेको छ?
यो 23 गतेबाट जुन खोप लगाउने हाम्रो अभियान हामी अगाडि बढ्दैछौँ, यसमा खास गरी 55 वर्षभन्दा माथिका सबै चाहिँ नागरिकहरूलाई हामीले खोप लगाउने विचार गरेका छौँ।
हजुर,
यसमा टोटल सङ्ख्या करिब 37-38 लाख जति छ र हामी 75 जिल्लामा खोप लगाउँछौँ र 75 जिल्लाका चाहिँ सबै पालिकाका ओडाहरूमा हामीले खोप लगाउने तयारी गरेका छौँ। वास्तवमा भन्ने हो भने हामी बहुत खुसी छौँ अहिले।
हजुर, अब यही उमेर समूहकालाई प्राथमिकतामा पार्नुको कारण चाहिँ के हो डाक्टर साहब?
अब अध्ययनहरूले के चाहिँ पत्ता लाग्यो भने 60 वर्षभन्दा माथिका मानिसहरूलाई चाहिँ कोभिड-19को सङ्क्रमण भयो भने डेथ हुने चान्स 6-7% छ।
हजुर,
यङ मान्छेहरूलाई लाग्यो भने डेथ हुने चान्स जम्मा 1% छ। त्यसो भएको भएर यो चाहिँ समूह एउटा त एजको कारणले, अर्को उहाँहरूसँग हुने अरू रोगहरू जुन उच्च रक्तचाप, डायबिटिज र अरू रोगहरू बुढ्यौलीको साथसाथै र यी रोगहरू भएका मान्छेहरूमा अझ सङ्क्रमण पनि जटिल हुने र त्यसबाट हुने मृत्यु निधन पनि धेरै हुने भएको हुनाले उहाँहरूलाई सेलेक्ट गरिएको।
हजुर,
अर्को महत्त्वपूर्ण कुरा, आज हामी जहाँ छौँ जे छौँ सिनियर सिटिजनहरूकै कारणले छौँ हामी यहाँ। त्यसो भएर उहाँहरूलाई प्रायोरिटीमा राख्न पनि जरुरी छ। उहाँहरू सिनियर सिटिजन हो र देशकाल परिस्थिति अनुसार धेरै काम गरी आउनुभएको छ। उहाँहरूलाई दिने रेस्पेक्ट पनि हो यो।
हजुर,
त्यस हिसाबले पनि हामी उहाँहरूलाई इन्क्लुड गरेको छौँ।
हजुर, पहिलो चरणको खोप 4,30,000 जतिलाई लगाइएको छ। अब दोस्रो चरणको खोपको कुरा गर्दाखेरि सिनियर सिटिजन्सका कुराहरू आउँछन्, तथ्याङ्कलाई कसरी डिभाइड गरिएको छ, के छ?
अब हामीले अहिले चाहिँ डाटाहरू प्राप्त गरेका छौँ र निर्वाचन आयोग र अन्य स्रोतबाट हामीले चाहिँ 55 वर्षभन्दा माथिका मान्छेहरूको सङ्ख्या प्राप्त गरेका छौँ, डेटा प्राप्त गरेका छौँ र हामीले हरेक पालिकाका ओडाहरूलाई पनि सङ्कलन गर्न भनेको छौँ। त्यसबाट हामीलाई चाहिँ करिब 36-37 लाख चाहिँ हुने अनुमान छ। प्लस त्यसमाथि चाहिँ जस्तो स्कुल टिचरहरू होइन र भिडभाडमा काम गर्ने अरू कर्मचारीहरू, पुलिस, आर्मी लगायत जो चाहिँ फ्रन्टलाइनमा काम गर्नुहुन्छ उहाँहरू पनि कति बाँकी हुनुहुन्छ अहिले।
हजुर,
र यो सङ्ख्या हिसाब गर्दाखेरि हाम्रो इस्टिमेट करिब 40-41 लाख छ अहिले। त्यति मान्छेलाई खोप लगाउने हामीले प्लान गरिरहेछौँ आज।
हजुर, अब उमेर समूहको कुरा गर्दै गर्दाखेरि हामीले जुन प्राथमिकतामा पारेका छौँ सिनियर सिटिजनसिपलाई, होइन, अब उहाँहरूमा विभिन्न किसिमका रोगहरूको अवस्था पनि हुन सक्ला, ब्लड प्रेसरदेखि लिएर विभिन्न किसिमका, यसले केही फरक पार्छ कि पार्दैन, के हुने अवस्था रहन्छ, यहाँले केही मूल्याङ्कन गर्नुभएको छ?
यसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरू सिनियर त हुँदै हुनुहुन्छ एजले, त्यसपछि उहाँहरूमा चाहिँ यो डायबिटिज भयो, उच्च रक्तचाप भयो, यस्तो समस्याहरू अलि धेरै हुन्छ।
हो, हजुर,
त्यसो भएर पनि उहाँहरूलाई खोप लगाउन अझ जरुरी छ, किनभने प्रेसर भएका, डायबिटिज भएका मानिसहरूमा कोभिड-19 को सङ्क्रमण भयो भने त्यो सङ्क्रमण अलि सिभियर हुन्छ, अलि जटिल हुन्छ र निधन हुने चान्स पनि अलि बढ्ता छ, मैले अगाडि पनि भने।
हो,
त्यसो भएर उहाँहरू प्रायोरिटीमा पर्नु भएको छ। र हामीले चाहिँ नलगाउने भनेको कसलाई हो भने सिभियर एलर्जीको हिस्ट्री भएका मान्छेहरू जो पहिलो डोजमा हामीलाई धेरै थाहा हुँदैन, पहिलो डोज लगाउँदाखेरि एलर्जी भयो सिरियस खालको भने दोस्रो डोज नलगाउने हो एउटा। अर्को कुरा चाहिँ जो मान्छे सिकिस्त हुनुहुन्छ हैन, रोग नलगाएर पनि मृत्यु हुने जोखिम छ, सिरियस बिरामी भएर, त्यस्तो मान्छेहरूलाई नलगाउने हो, नभए भने अरूलाई लगाउनुपर्छ।
हजुर हजुर, अब 23 गतेबाट सुरु हुने यो अभियान कति दिनसम्म जारी रहन्छ, के हुन्छ?
हाम्रो जति 753वटा पालिकाहरू छन्, ती पालिकाहरूका ओडा हिसाब गर्दाखेरि 6000 भन्दा बढी छन्। ती 6000 भन्दा बढी ओडामा गएर हामीले लगाउने हो। अब त्यसको हामीले व्यापक तयारी गरेका छौँ। जस्तो काठमाडौँमा चाहिँ ओडामा एक ठाउँमा लगाएर हुँदैन, अझ धेरै ठाउँमा लगाउनु पर्ने हुन्छ। अब दूरदराजमा चाहिँ ओडामा एक ठाउँमा लगाए पनि होला। त्यस हिसाबले त्यो लगाउने पनि हिसाब गर्दा यो चाहिँ एकदमै चाहिँ फिक्स्ड वाटर टाइट होइन यो सेड्युल। यो सेड्युल अलिकति फ्लेक्सिबल पनि हुन्छ। हामी कति मान्छेलाई लगाउन सक्छौँ, 15 दिनको हाम्रो चाहिँ अभियानमा धेरै मान्छेले त लगाउनुहुन्छ, जरुरी पर्यो भने केही ठाउँमा थप गर्न पनि पर्न सक्छ।
हजुर, अब यहाँले अघि उपलब्धताको कुरा गर्नुभयो नि, हामीसँग 10 लाख डोजको खोप उपलब्ध छ भन्दै गर्दाखेरि हामी दोस्रो चरणमा निकै बढी तथ्याङ्कलाई समेट्न गइरहेका छौँ, यो सम्भव छ त?
अब यसरी विचार गर्नु पर्यो, हामीसँग अहिले 15 लाख डोज खोप उपलब्ध छ।
हजुर
त्यो 15 लाख डोज कसरी भएको हो भने 10 लाख चाहिँ अहिले पछि आएको छ, 5 लाख डोज अघिल्लो चरणको दोस्रो डोजको लागि छ। दोस्रो डोज अहिले हामीले वैशाखको पहिलो हप्तामा लगाउने प्लान गरेका छौँ, जसलाई चाहिँ के अरे माघमा लगाइएको थियो। त्यसो गर्दा अर्को 10 लाख डोज यो हप्ताभित्र हामी प्राप्त गर्छौँ। गर्दा हामीसँग 25 लाख डोज उपलब्ध छ हैन।
हजुर,
र यसमा चाहिँ अरू पनि हामीले चाहिँ व्यवस्थापन गरिरहेछौँ। अहिले जुन स्वास्थ्य सेवा विभागले खोप खरिदको लागि व्यापक तयारीका साथ काम गरिरहेछ, बाइल्याटरल डायलगहरू, नेगोसिएसन्सहरू भइरहेछ।
के के आधार छन् डाक्टर साहब? हजुर, के के आधार छन् थप खोप उपलब्ध गराउनका लागि अहिले हामीसँग?
अब खोप किन्नको लागि चाहिँ डाइरेक्ट किन्नको लागि नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको छ। हामीसँग पैसाको व्यवस्थापन भइसकेको छ र स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा विभागलाई खोप किन्नको लागि बाइल्याटरल डायलग नेगोसिएसन गर्नको लागि चाहिँ अराइसकेको छ, भनिसकेको छ। उहाँहरू डायलगमा हुनुहुन्छ र त्यसबाट आउने कुराको एसुरेन्स छ।
हजुर
त्यसो भएको हुनाले हामीले चाहिँ यो 40 लाख मान्छेलाई खोप लगाउने गरी प्लान गरेको छौँ र इम्युनाइजेसनहरूको हिस्ट्री हेर्दाखेरि 100%ले लगाएको भेटिएको छैन हैन। जस्तो हामी मिजल्स, डिपिटी पोलियो पनि हाम्रो कभरेज 85-90% हो। त्यसो गर्दाखेरि हामीले चाहिँ झन्डै 32-35 लाख मानिसलाई खोप लगाउँछौँ होला भन्ने हाम्रो अहिले एजम्सन छ। आएमा त हामी 100%लाई लगाउँछौँ, तर सबैले चाहिँ लगाएको अहिले हाम्रो हिस्ट्री हेर्दाखेरि त्यो देखिएको छैन। त्यो तयारीका साथ हामी लागिरहेका छौँ।
हजुर, अब व्यवस्थापनको पक्षको कुरा गर्दाखेरि पूर्वाधार व्यवस्थापनको अवस्था के छ? केन्द्रमा मात्रै होइन, स्थानीय तहको कुराहरू गर्दाखेरि अस्पतालहरूमा के छ अवस्था?
अब हामीले खोप लगाउने अहिले हाम्रो 4,30,000 करिब खोप लगाउँदा हामीलाई चाहिँ के अनुभव भयो भने यो खोपमा सिरियस साइड इफेक्टहरू, एडभर्स इफेक्टहरू छैन हैन।
हजुर
अध्ययनले पनि भनेको थियो, अहिले त हामीले लगाएर हेऱ्यौँ नि त हैन। त्यसो भएर त्यस हिसाबले चाहिँ यसमा धेरै ठुलो एडभर्स इफेक्टहरू आउने अवस्था छैन, नम्बर 1।
हजुर।
दोस्रो कुरा, हामीले चाहिँ अस्पतालहरूमा र स्वास्थ्य केन्द्रहरूमा लगाउँछौँ यो खोप।
हजुर।
किनभने अघि पनि मैले भने हरेक वडामा हाम्रो स्वास्थ्य संस्था छ, हेल्थ पोस्ट छ अथवा सामुदायिक स्वास्थ्य केन्द्र छ, त्यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू छन् र स्वास्थ्यकर्मीकै निगरानीमा लगाउने हो। जस्तो पोलियो, डिपिटीहरू लगाउँदा चाहिँ खोप केन्द्रमा गएर लगाउने, 16,000 खोप केन्द्रमा लगाउने गरिन्थ्यो। अहिले हामीले त्यसरी गरिरहेका छैनौँ। अहिले हामी चाहिँ स्वास्थ्य संस्थामै लगाइरहेका छौँ। त्यसो भएको हुनाले स्वास्थ्य संस्थामा जुन AEFI भन्छौँ हामी, एडभर्स इफेक्ट फलोइङ इम्युनाइजेसन, त्यसका लागि चाहिँ केही पर्यो भने पनि उपचार गर्ने पनि हामी त्यहाँको स्वास्थ्यकर्मीलाई हामीले तालिम दिएका छौँ र त्यसरी व्यवस्थापन गरेका छौँ।
हजुर।
र जहाँ अलि धेरै भिड हुन्छ एउटै स्वास्थ्य केन्द्रमा, अस्पतालमा पनि धेरैवटा बुथ राखेर लगाउन सकिन्छ। त्यो चाहिँ हामीसँग मेन पावर चाहिँ यथेष्ट छ। हामीसँग चाहिँ 8,000 भ्याक्सिनेटरहरू छन् अलरेडी ट्रेन, होइन?
हजुर।
त्यसबाहेक अरूलाई पनि हामीले ट्रेन गरिरहेका छौँ। काठमाडौँमा भन्नुहुन्छ भने अझ धेरै मान्छेहरू चाहिँ तालिम पाउनुभएको छ। यसपटक हामी काठमाडौँका प्राइभेट अस्पतालमा पनि खोप लगाउने बुथ राख्दैछौँ, प्राइभेट अस्पतालमा पनि, किनभने काठमाडौँको जनसङ्ख्या ह्युज छ, ठुलो छ, होइन?
हजुर।
लामो लाइन नहोस् भनेर हामी त्यो गरिरहेछौँ। तर त्यसो गर्दा पनि त्यो प्राइभेट अस्पतालको चाहिँ स्पेस हामी युज गर्छौँ, सहयोगीको रूपमा त्यहाँका कर्मचारीलाई पनि प्रयोग गर्छौँ, तर भ्याक्सिन दिने कर्मचारी चाहिँ हाम्रो नेपाल सरकारकै हुन्छ।
हजुर।
हामी त्यसरी व्यवस्थापन गरेको छौँ।
हजुर।
र जिल्लामा कुनै समस्या पर्यो भने AEFI जुन एडभर्स इफेक्ट हो त्यसलाई म्यानेज गर्नको लागि मोबाइल घुम्ती डाक्टरहरूको टिम पनि गठन गरेको छौँ र त्यसरी चाहिँ कमभन्दा कम समस्या परोस् भन्ने कुरामा हामी अहिले सचेत छौँ। अहिले चाहिँ
अब यो खोप लिनका लागि आउँदाखेरि के कस्ता खालका प्रमाणहरू लिएर आउनुपर्ने हुन्छ, के हुन्छ?
अब खोप लगाउने व्यक्तिहरूको लिस्ट वडाहरूलाई चाहिँ तयार गर्न भनेर हामीले भनेका छौँ, होइन? तयार गर्दै हुनुहुन्छ। र सबभन्दा बलियो प्रमाण भनेको नागरिकता हो। त्यसमा चाहिँ उमेर खुलेको हुन्छ। हामीले 55 वर्षभन्दा माथिकालाई लगाउने हो। त्यसो भएर यदि नाम लिस्टमा कहीँ दुविधा रह्यो भने पनि नागरिकता हेरेर लगाइदिने हो।
हजुर।
धेरै ठुलो चाहिँ प्रमाणहरू जुटाउनु पर्ने छैन। नागरिकता लिएर आउनुभयो भने खोप लगाइन्छ।
हजुर। अब खोप खरिदको कुराहरू गर्दाखेरि अब सरकारले खोप खरिद गर्न खोजेको जुन कुरा छ, सम्बन्धित मुलुकहरूसँगको अवस्था, कम्पनीले खोप दिने आश्वासन पनि दिइरहेको अवस्थामा अहिले के कस्तो खालको प्रक्रियाहरू अगाडि बढिरहेको छ, के छ आश्वासन दिएको छ केही?
अब हामीले पहिला भारत सरकारसँग नेपाल सरकारले पहिल्यै डाइलग गरेको थियो, होइन? अहिले चाहिँ र हामीले चाहिँ अहिले सिरम इन्स्टिच्युट इन्डियासँग डाइलग गरिरहेका छौँ र उहाँहरूले चाहिँ नेपाललाई चाहिँ खोप दिनुभयो नि त, होइन?
हजुर।
इभिडेन्सहरूले पनि देखाए, हामीले खोप पायौँ, लगायौँ पनि, होइन?
हो।
त्यसो भएर उहाँहरूको सदस्यता, उहाँहरूको नेपाललाई दिएको प्रायोरिटी एकदम उल्लेख्य छ। त्यसो भएर हामीले एकदमै सब्सिडाइज रेटमा, तपाईँलाई मैले भन्नै पर्छ, $4 प्रति डोजमा प्राप्त गऱ्यौँ, जहाँ कि बङ्गलादेश अरू देशमा चाहिँ त्यो $7-8 गएको थियो।
यसरी खोप। हजुर।
र यो एकदमै चाहिँ स्पेसल प्राइस हामीलाई दिएको हो, यो जुन 20 लाख डोज हामीले प्राप्त गऱ्यौँ। अबको चाहिँ रेट चाहिँ अलि बढी हुन सक्ला, किनभने यो सधैँ स्पेसल रेट पाउन त गाह्रो हुन्छ। हामीले के भनिरहेका छौँ भने सिरम इन्स्टिच्युट इन्डियालाई चाहिँ कम्तीमा भारत सरकारले प्राप्त गरेको डोज जुन छ, के अरे रेट जुन छ प्रति डोजको, त्यही रेट हामीलाई दिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। यसमा पोजिटिभली कुरा अगाडि बढिरहेछ।
हजुर। खरिद प्रक्रियाको कुरा गर्दाखेरि मन्त्रालय पारदर्शी कसरी बनिरहेको छ?
अब तपाईँहरूलाई मैले भन्नै पर्छ, होइन, मन्त्रालयको खरिद गर्ने अड्डा इकाइ भनेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा हो। व्यवस्थापन महाशाखाले यसमा डिल गर्छ। स्वास्थ्य मन्त्रालय पर्से आफैले चाहिँ सामानहरू किन्दैन, होइन?
हजुर।
र मन्त्रालयलाई चाहिने सामान्य स्टेसनरी, फर्निचर यस्ता कुराहरू बाहेक अरू कुरा चाहिँ मन्त्रालयले खरिद गर्दैन। र खरिद गर्ने भनेको स्वास्थ्य सेवा विभागले हो, विभाग अन्तर्गतको निकाय छ, उसले नै खरिद गर्ने हो। त्यसमा मन्त्रालयको रोल भनेको फेसिलिटेटिङ रोल हुन्छ।
हजुर। त्यति बेला कुरा गर्दाखेरि कोभ्याक्स मार्फत 20% नागरिकलाई खोप दिने भन्ने कुराहरू हामीले बारम्बार दोहोऱ्याइरहेका थियौँ, तर त्यो नै ढिला भयो। किन ढिला भएको हो?
अब विश्व स्वास्थ्य सङ्गठन र गाभी
हजुर।
यी संस्थाहरूबाट बनाइएको फ्यासिलिटी हो कोभ्याक्स फ्यासिलिटी। कोभ्याक्स फ्यासिलिटीले हेर्दाखेरि संसारभरिका निडी चाहिँ नागरिकहरूलाई हेर्नुपर्ने हुन्छ, हैन?
हजुर।
नेपालले त आफै किनेर गिफ्टको रूपमा ल्याएर पनि लगाइरहेछ। तपाईँले सुन्नुभयो होला, अफ्रिका महादेशमा 3 दिन अगाडि मात्रै खोप सुरु भयो घाना भन्ने देशबाट, त्यो चाहिँ कोभ्याक्स फेसिलिटीबाट त्यहाँ गयो।
हजुर।
त्यसो भएर हामीले कोभ्याक्स फेसिलिटीबाट पाउने 20% पपुलेसनलाई पाउने भ्याक्सिन चाहिँ हामी पाउँछौँ।
हजुर।
तर अहिले तत्काल चाहिँ जहाँ भ्याक्सिनै लगाउन सुरु गरिएको छैन, 120 भन्दा बढी देशमा अहिले एक डोज पनि भ्याक्सिन लगाइएको छैन, ती देशहरूमा चाहिँ अहिले प्रायोरिटीमा परेका छन्।
हजुर।
हामीले त आफूले किनेर भए पनि लगाउँदैछौँ, त्यसो भएर हामीले अलि पछि पाउँछौँ होला। र यो एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त भन्छन् नि, जसले लगाउनै पाएको छैन उसले लगाउन पाउनु पर्यो।
हजुर।
र जहाँसम्म भ्याक्सिनको कुरा गर्नुहुन्छ भने नेपालमा मैले त धेरै पहिलादेखि भन्दै आएको छु, मानिसहरूलाई चाहिँ यो कुरा पत्यार गर्न पहिला गाह्रो पनि भएको थियो।
हजुर।
हामीले चाहिँ भनेको थियौँ कि कोभिड-19 को चाहिँ रोकथाम, यसको निदान, यसको उपचार र यसको चाहिँ प्रिभेन्सन, अहिले गरिरहेको चाहिँ यो चाहिँ प्रिभेन्सन हो होइन, खोप चाहिँ। यो काममा नेपालले चाहिँ राम्रो गरेको छ। अब म त त्यो म्यानेज गर्ने टिमको एउटा मेम्बर, सिनियर म्यानेजमेन्ट टिमको मेम्बर भएर भन्दा मान्छेलाई अलि चाहिँ फरक किसिमले हेर्छन्, तर म एउटा नागरिक पनि हो र म एउटा चाहिँ सिनियर डाक्टर पनि हो। म एउटा सिनियर डाक्टरको हिसाबले मैले भन्नुपर्दाखेरि नेपालले गरेको यो भ्याक्सिनको जुन प्रबन्ध छ नि, यो धेरै राम्रो छ र अझ यसलाई व्यवस्थित गर्दै लग्नुपर्छ र यो चाहिँ व्यवस्थापन राम्रोसँग भएको छ। र अन्तर्राष्ट्रिय स्तरबाट नेपालले जुन प्रायोरिटी फिक्स गर्यो नि, जस्तो पहिला सुरुमा चाहिँ स्वास्थ्यकर्मी सफाइकर्मीलाई लगाए, त्यो चाहिँ हेल्थ सिस्टम रिज्युम गर्नलाई हो।
हजुर।
भोलि एकदम धेरै केसहरू बढ्यो भने ती मान्छेहरूको उपचार गर्नु पर्यो नि, स्वास्थ्यकर्मीले निर्धक्कसँग काम गर्नु पर्यो नि, त्यो कामका लागि गरिएको थियो।
हो।
र अहिले चाहिँ त्यसभन्दा पछि जो चाहिँ कर्मचारीहरूलाई, पत्रकारहरूलाई अनि इलेक्टेड चाहिँ अफिसियल्सहरूलाई जुन लगाइयो, त्यो चाहिँ अरू चाहिँ सार्वजनिक कामहरू रिज्युम गर्नका लागि लगाइयो।
अब 72% अर्थात् 2 करोड 15-16 लाख जति जनसङ्ख्यालाई लाउने जुन तयारी छ, अब यसरी हेर्दाखेरि समग्र नेपालीलाई कोरोना विरुद्धको खोप कहिलेसम्म लाउन सकिने अवस्था रहला, के भन्नुहुन्छ?
अब यसमा मेनली दुईटा कुरा छ। यसमा एउटा कुरा यो खोप एभाइलेबल हुनु पर्यो हैन, खोप त उत्पादन हुनु पर्यो नि त, कहीँ न कहीँ त खोप बनेको हुनु पर्यो।
हजुर।
त्यो उत्पादनको गति र हाम्रो व्यवस्थापन, यी दुईटा कुरामा भर पर्छ।
हजुर।
किन खोप लगाउने मान्छे त रेडी छन्, 2 करोड 14-15 लाख मान्छे चाहिँ अहिले तयारै छन्, लगाउने मान्छेको त कमी भएन। अब कमी चाहिँ केमा हुनु हुँदैन, भ्याक्सिन प्रोडक्सन र हामीले खरिद गरेर ल्याउने प्रक्रियामा चाहिँ ढिलो हुनु हुँदैन। त्यसो गर्यो भने हामीले एक वर्षसम्ममा हामीले सबैलाई खोप लगाएर सिद्ध्याउन सक्छौँ।
हुन त हामीले प्रक्रियाको बारेमा अघि राम्रो कुरा यहाँले गरिसक्नुभयो, निकै छोटो समयमा हामीले यो प्राप्त गर्न सफल भयौँ, एकदम सकारात्मक पाटोको रूपमा हामीले लिइ पनि रहेका छौँ। अब हरेक सफलताको पछाडि गरिने जुन प्रक्रियाहरू हुन्छ त्यो निकै नै सङ्घर्ष हुन्छ। यहाँहरू निकै लामो समयदेखि लाग्नु भएको थियो, यसका लागि अलिकति प्रक्रियाको बारेमा बताइदिनुहोस् न, हामीले यति छिटो कसरी सफल भयौँ खोप पाउन?
अब यसमा चाहिँ एउटा कुरा के थियो भने सुरुमा चाहिँ जुन खोप हामीले प्राप्त गऱ्यौँ गिफ्टको रूपमा भारत सरकार र भारतीय जनताबाट नेपाल सरकार नेपाली जनताको लागि, यो चाहिँ हामीबीच रहेको सदियौँदेखिको गाढा मित्रताको एउटा चाहिँ द्योतक मान्छु म चाहिँ। त्यसरी नेपाल सरकारले मेहनतका साथ काम गरेर भनौँ न भारत सरकारको मन जितेर आफ्नै देशमा पनि खोप पुरा नलगाइसक्दै नेपाललाई चाहिँ त्यो गिफ्ट चाहिँ प्रदान गर्नुभयो। त्यो एउटा चाहिँ कोसेढुङ्गा थियो यसको लागि। जब हामीले त्यो खोप ल्याएर हामीले यहाँ राम्रोसँग लगायौँ नि, जस्तो तपाईँलाई मान्छेहरूले भन्छन् अलि खोप त सोर्सफोर्सको भरमा लाग्छ होला भन्ने पनि मान्छेहरूलाई आशंका थियो, होइन?
थियो। हजुर।
स्वास्थ्य मन्त्रालयकै कुरा गर्नुहुन्छ भने हामीले पनि त्यो पहिलो चरणको लास्ट डे लगाएको। हामी त चिकित्सक पनि हो, नर्से, चिकित्सक, अन्य स्वास्थ्यकर्मी, र आजको दिनसम्म पनि स्वास्थ्य मन्त्रालयको प्रशासनिक लिडरहरू जो सचिवज्यू हुनुहुन्छ, अरू महाशाखा प्रमुख सहसचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले लगाउनु भएको छैन। यो बहुत ट्रान्सपारेन्ट तरिकाले हामीले लगायौँ। यो कुराले चाहिँ अर्को चरणको खोप ल्याउनलाई हामीलाई मद्दत गर्यो। नेपालले राम्रोसँग चाहिँ प्रायोरिटी अनुसार प्राथमिकताको आधारमा खोप लगाउँछ, यिनीहरू इमान्दार छन्, यिनीहरूले राम्रो काम गरिरहेछन् भन्ने कुरा एउटा मेसेज हामीले दिन सक्यौँ, जुन मेसेज चाहिँ धेरै नै फलदायी भयो।
हजुर।
र यसभित्र चाहिँ हाम्रो माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, नेपाल सरकारको जुन मेहनत यसमा परेको छ नि, यो चाहिँ एकदमै राम्रोसँग व्यवस्थित तरिकाले उहाँहरूले यो म्यानेज गर्नुभएको छ।
पहिलो चरणको खोप अभियानलाई यहाँहरूले कसरी समीक्षा गर्नुभएको छ, मन्त्रालयले कसरी हेरेको छ?
हामीले पहिलो चरणको खोपमा जुन करिब 4,30,000 व्यक्तिहरूलाई हामीले खोपायौँ, साह्रै नै स्ट्राटेजिक पोजिसनमा काम गर्ने मान्छेहरूलाई लगायौँ।
हजुर।
स्वास्थ्यकर्मी, सफाइकर्मी, के अरे बोर्डरमा बिओपीमा बस्ने चाहिँ सुरक्षाकर्मीहरू, तपाईँ पत्रकारहरू, होइन, अनि जेलमा बस्ने बन्दीहरू, होइन, र हामीले उहाँहरूलाई छानी छानी हेरेर प्रायोरिटीको आधारमा लगायौँ।
हजुर।
र हाम्रो चाहिँ तल काम गर्ने हाम्रो साथीहरू, स्वास्थ्यकर्मीहरू जो जिल्ला स्वास्थ्य कार्यालयमा हुनुहुन्छ, प्रदेश स्वास्थ्य निर्देशनालयमा हुनुहुन्छ, सामाजिक विकास मन्त्रालयमा हुनुहुन्छ, अस्पतालमा काम गर्नुभएको छ र केन्द्रमा पनि काम गर्ने हाम्रो साथीहरू टिम छ। एकदमै चाहिँ सामञ्जस्यपूर्ण तरिकाले एक आपसमा राम्रो चाहिँ कोअर्डिनेसन गरेर काम भयो।
हजुर।
बहुत राम्रोसँग काम हुन सक्यो। यसमा सबैले सघाउनु भयो, होइन?
हजुर। हजुर।
र जसले खोप पाउनु पर्ने थियो उहाँहरू पनि आएर 82% एचिभमेन्ट भयो, होइन?
हजुर।
मान्छेहरूले भनेको पनि छन् सञ्चार माध्यममा, होइन, साह्रै थोरै मात्रै खोप एक्सेप्ट गरे हो भनेर। त्यसमा के थियो भने तथ्याङ्कमा अलिकति समस्या थियो। जस्तो नेपालमा कति स्वास्थ्यकर्मी अहिले काममा छन् भन्ने कुरा हामीलाई एक्ज्याक्ट सङ्ख्या थाहा थिएन, तर जिल्लाबाट आएको सङ्ख्या 2,14,000 जति थियो, त्यसमा झन्डै 2 लाख मान्छेले लगाए, होइन? त्यसरी हिसाब गर्दाखेरि कम समस्या भयो, एडभर्स इफेक्टहरू कम भयो, व्यवस्थापन राम्रो भयो, टाइममा सकियो, सबैले कोअपरेट गर्नुभयो।
हो। हजुर।
यसले चाहिँ अब हामीले स्वास्थ्य क्षेत्रमा काम गर्न सकिन्छ, राम्रोसँग काम हुन्छ भन्ने एउटा दृष्टान्त पनि दियो।
हजुर।
यसमा हामी खुसी छौँ।
र अन्त्यमा अब सङ्क्रमण नियन्त्रण गर्नका लागि के कस्ता खालका प्रयासहरू अझै जारी छन् र आम नागरिकलाई सङ्क्रमण र खोपका बारेमा तपाईँको सन्देश के हो छोटोमा?
अब मैले भन्नै पर्ने हुन्छ, पोहोर साल यति बेला नेपालमा 2 जना मात्रै चाहिँ सङ्क्रमित हुनुहुन्थ्यो क्यार। अहिले चाहिँ झन्डै 1000भन्दा बढी सङ्क्रमितहरू, सक्रिय सङ्क्रमित आज पनि हुनुहुन्छ। तपाईँले देख्नुभयो होला, के अरे युरोपियन कन्ट्रीहरूमा सेकेन्ड वेभ आयो, इन्डियामा पनि अहिले पश्चिमी भारतमा अहिले सङ्ख्या एकदम बढ्दो छ र नेपालमा पनि त्यो नआउला भन्न सकिन्न।
हो।
त्यसो भएर हामी कहाँ चाहिँ सङ्ख्या कम भए पनि यसको जोखिम कम भएको छैन। 2 जना केसले यतिका धेरै सार्न सक्दो रहेछ, यति बढ्न सक्दो रहेछ भने आज हामीसँग हजारौँ छन्, त्यसबाट लाखौँ पनि सङ्क्रमित हुन सक्छन् फेरि। त्यसो भएर हामीले दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने, हात धुने कुरालाई चाहिँ अहिले पनि छोड्नु हुँदैन, त्यसलाई पनि साथै हामीले लग्नुपर्छ र हामी अलि होसियार हुनुपर्छ। अनावश्यक भिडभाड गर्नु हुँदैन र बिचमा अलि भिडभाड भइरहेको थियो होइन, पोलिटिकल पार्टीहरूका ठुल्ठुला सभाहरू भइरहेका थिए, यो पनि अहिले अलि कम भएको छ र अझ कम गर्नुपर्छ। त्यसो गरेर हामी फेरि यो सेकेन्ड वेभबाट बच्नुपर्छ र यही बिचमा हामीले खोप लगाएर हाम्रो चाहिँ नेपाली नागरिकहरूको इम्युनिटी पावर चाहिँ खोप लगाएर बढाउनुपर्छ। त्यसो गर्न सक्यो भने नेपालले मेरो विचारमा ठुलो क्षति बेहोर्नु पर्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई यतिका कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले फागुन 23 गतेबाट सुरु हुन लागेको दोस्रो चरणको खोप अभियानका विषयमा छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।